हेलो, नमस्कार। म लक्ष्मी प्रसाद चुडाल। म एउटा कविता वाचन गर्न लागिरहेको छु, कुनै भूमिका नबाँधिकन। मेरो कविताको शीर्षक छ के हो सम्वृद्धिको आधार अब खोज्नुपर्छ। यो कविता मैले ताप्लेजुङ उद्योग तथा पर्यटन महोत्सवको बेला वाचन गरेको थिएँ र जिल्ला उत्कृष्ट कविता बनेर 5000 पुरस्कार र प्रमाणपत्र पनि प्राप्त गरेको थिएँ। त्यही कवितालाई चाहिँ म यहाँ वाचन गरेर लागिरहेको छु। ए लाक्पा दाई, समृद्धि बोलेर आउँदैन है। ए लाक्पा दाई, समृद्धि बोलेर आउँदैन है। तिम्रो बारी बाँझै छ, उर्वर भूमिमा पसिना नबगाई उत्पादन आफै हुँदैन है। दोर्जे दाजु, जङ्गलको जडीबुटी सङ्कलन गरेर कौडीको भाउमा बेचेर समृद्धि आउँदैन है। भूगोल र भूमिले पसिना मागेको छ। आउल बेसी लेक हुँदै हिमालसम्म जडीबुटी खेती गरी आयुर्वेदिक औषधिको उत्पादनमा लाग्नुपर्छ। एक्लै थुकी सुकी सयले थुकी नदी, सबै जाग्नुपर्छ। के हो सम्वृद्धिको आधार अब खोज्नुपर्छ। बिर्खे दाई, 8-10 मुरी धान, 2-4 मुरी मकै फलाएर पेटपाला काम गरेर समृद्धि आउँदैन है। 3-4 फसल कमाइ हुने खेतबारी आधा वर्ष बाँझै राखी कोदो खुदी चामलका बोराहरू ओसारेर छाक टार्ने प्रवृत्तिको अन्त्य गर्नै पर्ने भएको छ। करेसाबारी बाँझै पारी कराईमा चाउचाउ, करेसाबारी बाँझै पारी कराईमा चाउचाउ, के यो विडम्बना होइन? अब सचेत बन्नै पर्छ। पराईको सब्जी होइन, आफ्नै गाउँको आफ्नै ठाउँको उत्पादनलाई खानुपर्छ। किन्ने होइन, हामी अब बेच्न बजार जानुपर्छ, आफ्नै बारीको उत्पादन लानुपर्छ। के हो सम्वृद्धिको आधार अब खोज्नुपर्छ। हौ सन्तुली दिदी, आज राडी पाखी लोप भइसक्यो। तिम्रा साथीहरू याङ्की फुलमती नुप्पु मिङमा जस्ताको कलात्मक सिपबाट निर्मित ओलाङचुङ गोलाको गलैँचा सहरको फलैँचा झैँ दुर्लभ भइसक्यो। काँस पराल र खोसेलाबाट निर्मित गुन्द्री पिरालाई प्लास्टिकका पालहरूले निलिसक्यो। हौ निगाले कान्छा, तिम्रो डोको डालो थुन्से नाङ्लो पेचा घुम र मान्द्रो त्यति मात्रै कहाँ हो र? आहा, त्यो बेतको खाट र बच्चा सुत्ने कोक्रो विदेशी वस्तुले विस्थापित गरिसक्यो। अब चुम्लुङ गर्नुपर्छ अनि बिउझनुपर्छ। के हो सम्वृद्धिको आधार अब खोज्नुपर्छ। ए स्थानीय सरकार प्रमुखज्यू, खादा र माला लगाउँदै भेला र गोष्ठीमा रमाउँदै समृद्धि आउँदैन है। ठोस उद्देश्य, नीति, योजना र कार्यक्रम, किसान र उद्योगी केन्द्रित बजेट निर्माण नै लाग्छ मलाई सम्वृद्धिको आधार हो। अलैँची, अम्लिसो, लोक्ता, अल्लो, अर्घेली, हावा पानी अनुसारको उत्पादनलाई पर्गेली। अलैँची, अम्लिसो, लोक्ता, अल्लो, अर्घेली, हावा पानी अनुसारको उत्पादनलाई पर्गेली कच्चा वस्तु उत्पादनमा जोड दिनै पर्छ। उत्पादन र बेरोजगारीको नीति लिनै पर्छ। कपास खेतीको विस्तार गरी बुझ्नुपर्छ। खाडी चुँदाराको तुम्बा ठेकी कुमालेको हाँडी बचाउनु छ। ढाका टोपी, चौबन्दी र साडी, आफ्नै पहिचान आफ्नै पनको संस्कृतिमा रमाउनलाई उद्योग खोली आय आर्जन गर्दै धन कमाउनलाई के हो सम्वृद्धिको आधार अब खोज्नुपर्छ। ए ताप्लेजुङवासी मित्रहरू, यहाँ च्याब्रुङ चम्किनुपर्छ, तामाङ सेलो तात्नुपर्छ। नौमती बाजा मुर्चुङ्गा र डम्फुको तालमा अनेक अनेक पहिचानसँगै रङ्गमञ्चमा रङ्गिएर संस्कृतिलाई जोगाउनुपर्छ। सम्वृद्धिको आधार के हो बुझ्न ढिला गर्नुहुन्न। म त भन्छु कृषि, उद्योग र पर्यटनमा जोड दिनैपर्छ। कञ्चनजङ्घा, पाथीभरा, तिम्बुङ, घुन्सा गोला, फुङफुङेमा पर्यटकलाई तान्नुपर्छ। प्रकृतिका वरदान हाम्रा ऐश्वर्य ती ठान्नुपर्छ। यी मनोरम दृश्यहरूमा पैसा छरिएको छ, टिप्न पो जान्नुपर्छ। यी मनोरम दृश्यहरूमा पैसा छरिएको छ, टिप्न पो जान्नुपर्छ। अब चिया गफमा भुलेर होइन, जुवा तास र क्यारम बोर्डमा झुलेर होइन। अब चिया गफमा भुलेर होइन, जुवा तास र क्यारम बोर्डमा भुलेर होइन, झुलेर होइन, कर्मको बाटो खोज्नुपर्छ। समृद्ध ताप्लेजुङ सबैको सपना साकार पार्न के हो सम्वृद्धिको आधार अब खोज्नुपर्छ। के हो सम्वृद्धिको आधार अब खोज्नुपर्छ। समग्र यो ताप्लेजुङसँग केन्द्रित भए पनि देशका हजारौँ प्राकृतिक सुन्दरताहरू, लाखौँ लाख चाहिँ यहाँका चाहिँ प्राकृतिक वरदानका चिजहरूलाई हामीले प्रयोग गरेर सम्वृद्धिको आधार अब खोज्नुपर्छ भन्ने भावमा यो कविता वाचन गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते।